दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले निरन्तर जानकारी दिँदै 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 होइन, जुन मार्गहरू छ, जुन क्षेत्रहरू छ, दर्शक महानुभावहरू, तपाईँलाई मैले जुन च्यानलबाट मैले अहिले रिपोर्टिङ गरिरहेको छु, तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। दर्शक महानुभावहरू, त्यसै त मकालु हिमाल अनलाइन टिभी, मकालु हिमाल अनलाइन टिभी त्यत्तिकै त। त्यसै गरेर दर्शक महानुभावहरू, यो क्षेत्रमा आइसकेपछि यहाँनिर कञ्चनजङ्घा क्षेत्र, मकालु क्षेत्र होइन, त्यसै गरेर धौलागिरी क्षेत्र यहाँनिर होइन, दर्शक महानुभावहरू, मैले अघि पनि भनिसकेँ, यहाँनिर यो जुन खालको श्रम अभियान हर्क साम्पाङ मेयरले चलाउनु भयो, यो not a joke, यो लरतरको कुरा छैन। यहाँनिर कुनै जिस्केको यहाँ कुनै पनि छैन। यहाँ भनेको एउटा परिवर्तन होइन, एउटा परिवर्तनको एउटा यो सङ्केत हो दर्शक महानुभावहरू। किनकि उहाँले रोप्नु भएको बिरुवा, दर्शक महानुभावहरू, मलाई झोले चाहिँ नभन्नु होला है, किनकि जस्तो काम देखेँ मैले त्यस्तै भन्दैछु है, जस्तो काम देखेको छु मैले त्यही भन्दैछु। यहाँ 1.5 वर्षभित्रमा उहाँले रोप्नु जुन खालको अभियान चलाउनु भयो यो बिरुवा रोप्नमा, यो यहाँ आएर तपाईँहरू प्रत्यक्ष आएर घुम्नुहोस् क्या, घुम्नुहोस्। यहाँ यस्ता खालको बिरुवाहरू तपाईँहरूले कति पाउनुहुन्छ है दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अहिले म यहाँनिर धौलागिरी श्रमसँस्कृती पार्क धौलागिरी क्षेत्रमा छु। र दर्शक महानुभावहरू, र धौलागिरी क्षेत्रभित्र श्रमसँस्कृती पार्क धौलागिरी क्षेत्रभित्र आएर मैले फेरि पनि यसरी तपाईँहरूलाई देखाउँदै गर्दाखेरि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ बिरुवाहरूको साइजहरू। तपाईँहरूलाई मैले भनिहालेँ, मैले कति बिरुवाहरू त मैले भनिरहेको छु तपाईँहरूलाई, मैले कति बिरुवाहरू छ यहाँ, हजारौँ बिरुवाहरू छ, मैले चिन्नै सकिरहेको छैन। तथापि तपाईँहरूलाई मैले यो जानकारी गराइरहेको छु। र दर्शक महानुभावहरू, विशेष गरेर त यो अहिले बाटो म आइरहँदाखेरि यो हाम्रो पुर्खाहरू हिँडेको बाटो भन्ने कुराहरूमा सुन्नुमा आएको छ। र यो सायदै पुरानो चौतारा हुनसक्छ होइन, म तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। यो पुरानो चौतारा हुनसक्छ। यहाँनिर चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ पहाडमा बसेका हाम्रा पुर्खाहरूले चाहिँ धरानबाट नुन बोकेर होइन, 6-7 दिन बोकेर चाहिँ घरमा पुर्याएर चाहिँ नुनहरू खान्थे अरे। र दर्शक महानुभावहरू, जुन अहिले म सिँढी चढ्दै आएँ, सिँढी चढ्दै चढ्दै आइसकेपछि दर्शक महानुभावहरू, यो सिँढी चाहिँ हाम्रो पूर्व मन्त्री सुदन किराँतीले चाहिँ यहाँनिर बजेट पारिदिनु भयो र त्यस पश्चात यहाँनिर यो बाटो बन्न सफल भयो र हिँड्नलाई पनि सहज भयो। र दर्शक महानुभावहरू, हेर्नुहोस् न है, यहाँनिर अब साइडैभरि क्या यसरी सयपत्री फुलहरू है, सयपत्री फुलहरू रोपण गरिएको छ। ल दर्शक महानुभावहरू है, यति रमाइलो छ नि, यति रमाइलो है। ल हेर्नुहोस्, यति रमाइलो छ है। यहाँनिर का जुन यो बिरुवाहरू गोडमेल गरिएको छ। दर्शक महानुभावहरू, कति मानिसहरूको घरमा जानुहोस्, त्यो घरमा कति मानिसहरूले त तपाईँको घरको वरिपरि पनि सरसफाइ गरेर बस्न सकिरहेको हुँदैन। तर यहाँ त बोट बिरुवालाई है हर्क साम्पाङका अभियन्ताहरूले चलाउनु भएको यो काम, यो जुन बिरुवा रोप्ने कामहरू यहाँनिर आएर यसरी चाहिँ गोड्नु भयो कि यसरी गोड्नु भयो, त्यति सफा है, सफा गरेर तपाईँको गोड्दै गोड्दै आउने क्रममा दर्शक महानुभावहरू, उहाँहरूले यहाँसम्म अहिले गोडेर आइसक्नु भएको छ। र त्यसै गरेर यो हिउँदको समयमा चाहिँ सिँचाइ गर्ने पाइपहरू यो त तपाईँहरूले देख्नु भएको छ, र थाहा छ। त्यसै गरेर यो सयपत्री फुल अब जुन अहिले रोपेको छ, यो रोपिसकेर गोडमेल पनि हुँदैछ, बिरुवालाई पनि गोडमेल हुँदैछ। त्यसरी अब फुलेको समयमा यहाँनिर कस्तो सौन्दर्य देला, कस्तो सुन्दरता होला, कस्तो होला क्या यहाँनिर, यो भन्नै सकिन्न क्या। त्यसैले दर्शक महानुभावहरू, अहिले म जाँदैछु मन्त्री सुदन किराँती, पूर्व मन्त्री सुदन किराँतीज्यूले चाहिँ यहाँनिर यो बाटो निर्माणको लागि जुन खालको बजेटहरू उहाँले छुट्याउनु भएको थियो, त्यसैद्वारा चाहिँ यो काम सम्पन्न भएर अहिले यो बाटोमा हामीलाई पनि हिँड्न सहज भएको छ। र दर्शक महानुभावहरू, र अहिले यहाँनिर चाहिँ उहाँहरू गोड्दै गोड्दै आउने क्रममा तलतिर आइसक्नु भएको रहेछ। यहाँनिर धेरै आइटमको बिरुवा छ। यो बिरुवा चाहिँ रङ काठ भन्छ यसलाई चाहिँ, टाँकी होइन। यो त सायदै रोपेको होइन होला।
यतातिर चाहिँ रोपिएको छ। यो बाटोको बारेमा तपाईँहरूलाई मैले भनिहालेँ, सुदन किराँतीज्यूले गर्नुभएको। एकचोटि दर्शक महानुभावहरू, म तपाईँलाई यहाँ तल नै देखाउँछु हामी कहाँ छौँ भन्ने कुराहरू। अहिले सर्दु खोलाको सुसाइ तपाईँहरूले सुनिराख्नु भएको छ। त्यसै उतापट्टि खर्दु खोला छ। यो सर्दु खर्दुको देखि हामी ठिक सेन्टरमा छौँ। हेर्नलाई पनि कति रोचक छ है। र दर्शक महानुभावहरू, मेरो चाहिँ अलिकति फेरि मोबाइल पनि एकदमै सस्तो मस्तो मोबाइलबाट गर्छु म भिडियो, किनकि मसँग चाहिँ त्यस्तो मोबाइलहरू छैन, क्यामेराहरू छैन। सिर्फ मैले सस्तो एउटा मोबाइलबाट भिडियो गर्दैछु तपाईँहरूकै लागि। फेरि म अब उँभो जाँदैछु। दर्शक महानुभावहरू, मैले बाटोबाट, किनभने गर्मी छ धेरै नै, गर्मी भएको कारणले गर्दाखेरि मैले बाटोबाट नै तपाईँहरूलाई बिरुवाहरूको आज सिर्फ मैले बिरुवाहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। यो बिरुवाहरू देख्दै हुनुहुन्छ, यसरी परिवर्तन भएको छ यो साइडमा। गर्मी त्यति धेरै गर्मी पनि होइन, तर हिँड्ने क्रममा चाहिँ अलिक गर्मी हुन्छ नै। फेरि तथापि हामी जाँदैछौँ पूर्व मन्त्री सुदन किराँतीज्यूले बनाउनु भएको बाटो। उहाँले बनाउनु भन्दा पनि उहाँले चाहिँ बजेट पार्नुभएको, र बनाउने भनेको त अरू नै हुनुहुन्छ। उहाँ त पैसा हालिदिने मात्र हो, हाल्नुभन्दा पनि उहाँले अब गोजीबाट हाल्यो होइन, के भन्छ सरकारको पैसा, फेरि सरकारको पैसा पनि होइन त्यो, त्यो भनेको चाहिँ जनताहरूको पैसा हो। जनताको पैसालाई यताउता गरेर घुमाइ फिराइ गरेर जनताहरूले नै तिरेका चाहिँ नै के भन्छ करद्वारा नै चाहिँ हाम्रो देश नेपालमा जति हुने विकासहरू हुने गर्दछ। नेपाल सरकारले त कुनै अहिलेसम्म त्यस्ता विकासका कामहरूमा नगरे होइन, गरेको छ धेरै ठुल्ठुला, तर पनि चित्तबुद्ध छैन। आहा, यहाँ पो रहेछ त सयपत्री फुल त रोपेको त। र मलाई अहिले गर्मी भयो, चस्मा नलाई पनि हुँदैन फेरि। यहाँ चाहिँ रहेछ क्या फुलहरू चाहिँ, सयपत्री फुल होइन हो। जङ्गल त पुरै नै ढाकिएको रहेछ हौ, आमामामा पुरै ढाकेको छ हौ। जाँदैछौँ है हामीहरू। विशेष सयपत्री फुलहरू रहेछ, त्यसैले यहाँ मैले सयपत्री फुललाई फोकस गरेँ। हा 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 हा। सर्दु जलधार क्षेत्र, दर्शक महानुभावहरू तपाईँहरूले देख्दै हुनुहुन्छ सर्दु जलधार क्षेत्र यसैले भन्छ। यदि यो वन जङ्गल नभइदिनु भने यहाँ सुक्खा हुन्थ्यो, पानी यहाँनिर उछिट्नु त के, यहाँनिर केही नै हुँदैन थियो। त्यसैले यो जलधार क्षेत्र हो, यसलाई संरक्षण गर्नुपर्छ हामी सबैले, जहाँ पनि होस् हाम्रो देश नेपालमा यस्ता जलधार क्षेत्रहरूलाई संरक्षण गर्नुपर्छ। र सुक्खा ठाउँलाई पनि कसरी जलधार क्षेत्र बनाउने हो त्यसलाई पनि हामीले हर्क साम्पाङद्वारा सिक्नुपर्छ। यहाँ चाहिँ अलिकति शीतल लाग्यो मलाई, त्यसैले म अहिले एकैछिन शीतल ताप्नको लागि म अहिले यताभित्र घुसेँ।
गर्मी छ र यहाँनिर जलधार क्षेत्रहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। दर्शक महानुभावहरू, यदि यो बोट बिरुवा यहाँ रहेन भने यहाँ सबै कुराहरू सखाप हुन्छ, हावापानी हैन इत्यादि कुराहरू। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले रिपोर्टिङ जानकारी दिँदैछु र म अब फेरि अलिकति मास्तिर लागेँ, एकछिन बिसाएँ मैले यहाँनिर। ल, जलधार क्षेत्र भनेर यसरी चिनिन्छ। जहाँ वन जङ्गल छ त्यहाँ जल उत्पादन हुन्छ। यो सबैलाई जानकारी छ, तर जानकारी हुँदाहुँदै पनि हामी मूर्ख भन्छौँ। कति ठाउँमा चाहिँ यस्तो पनि छ कि भएका बोट बिरुवाहरूलाई काटेर चाहिँ सदुपयोग अर्को ठाउँमा गर्ने, तर काटिसकेपछि अर्को बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ हुँदैन। ल हेर्नुहोस्, जलधार क्षेत्र कति ठुलो छ होइन। ल हेर्नुहोस् है, जलधार क्षेत्र म तपाईँहरूलाई आज देखाउँदैछु। जलधार क्षेत्र यो सब मैले तपाईँहरूलाई बाहिर पारी देखाइरहेको यो सबै जलधार क्षेत्र है। ल हेर्नुहोस्, यहीँबाट उब्जेको पानी हो, उम्रेको पानी हो क्या। यहाँ पनि शीतल रहेछ। कहाँ जानुभयो? हामी धेरै तलबाट आएको, हामी आएको बाटोहरू दर्शक महानुभावहरू, कञ्चनजङ्घा क्षेत्रहरू त्यहाँ देखिरहेछ। जुन बाटो देखिरहेछ त्यो एउटा कटेर जस्तो पनि देखिरहेछ, त्यो कञ्चनजङ्घा क्षेत्र हो। राम्रै छ यो कञ्चनजङ्घा क्षेत्र र जलधार क्षेत्र तपाईँहरूलाई आज मैले अवलोकन गराइरहेको छु, घुमाइरहेको छु। घुम्दै हुनुहुन्छ तपाईँहरू पनि, फनफनी घुम्दै हुनुहुन्छ जलधार क्षेत्र। त्यसै गरेर धरान देखिहाल्नुभयो। पर्यटन मन्त्री सुदन किराँतीले बनाउनु भएको जुन बाटो तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु र देख्नुभयो साइडमा ठ्याक्कै ढलाई ढुङ्गा राखेरै ढलाई गरिएको छ र बिचमा सोलिङ गरेर सिमेन्ट राम्रो तरिकाले बुट्टै बुट्टा बनाएर बनाइएको रहेछ। र मलाई चाहिँ यो उक्लिनलाई एकदमै गाह्रो भयो, किनकि यहाँ टावर पनि रहेछ, एकदम ठुलो टावर रहेछ यहाँ। टावर भन्नाले फेरि अब यो चाहिँ बिजुलीको टावर। म चाहिँ यहाँभन्दा माथि जान नसक्ला जस्तो छ। दर्शकवृन्द, फेरि पनि नमस्कार। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मकालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, आज हामी यहाँनिर जुन श्रमसँस्कृती पार्कहरूको होइन, पार्कहरू यो क्षेत्रहरू घुम्ने क्रममा र तपाईँहरूलाई जुन बिरुवाहरूको बारेमा तपाईँहरूलाई जानकारी दिँदै आउँदाखेरि दर्शकवृन्द, यहाँनिर चाहिँ ठ्याक्कै एउटा साइनबोर्ड खडा गरिएको छ र दर्शकवृन्द, यहाँनिर चाहिँ भारतीय भूपू आर्मी गुलाब गार्डन भनेर यहाँनिर दिएको छ। र दर्शकवृन्द, यहाँनिरबाट फेरि अब हामी झर्दैछौँ।
अघि आउँदाखेरि हामी उता कञ्चनजङ्घा, त्यसै गरेर मकालु धौलागिरी पार्क हुँदै क्षेत्र हुँदै हुँदै हामी अहिले ठ्याक्कै माथि पुगेर हामी फेरि उँधो लागिसकेका छौँ। र दर्शकबिन अब आउनुहोस्, यहाँबाट हामी तपाईँहरूलाई के छ कस्तो छ यहाँका पनि जानकारी दिने नै छु र तपाईँहरूलाई म देखाउँदै जाने नै छु। आउनुहोस्, अब लागौँ। दर्शकबिन तपाईँहरूलाई मैले भनिहालेँ यहाँनिर एउटा साइनबोर्ड छ, भारतीय भूभू आर्मी गुलाब गार्डन भनेर। र दर्शकबिन यहाँबाट अब हामी यसरी नै उँधो लाग्दैछौँ। यहाँबाट बाटो कस्तो छ भन्ने कुरा अब मेरो साथी अलिकति अगाडि गइसक्नु भएको छ। दर्शकबिन यो अहिले सर्दु खोला छेउमा छौँ हामी। सर्दु खोलाभन्दा केही अलिकति मासतिर लगभग 500 मिटरको डिफेन्समा, 500 मिटर होइन 200 मिटरको डिफेन्समा होला हौ। त्यसै गरेर अब हामी जाँदैछौँ। यहाँनिर पनि अब अघि जसरी मैले कञ्चनजङ्घा, मकालु, त्यसै गरेर धौलागिरी क्षेत्र होइन, श्रमसँस्कृती पार्कहरूको जुन खालको दृश्यहरू देखाएका थिएँ मैले, त्यस्तै दृश्यहरूलाई फेरि पनि यहाँबाट म तपाईँहरूलाई देखाउँदै जानेछु। र यो क्षेत्रमा पनि बिरुवाहरू चाहिँ रोपेको छ र यहाँनिर बाटो होइन, यो साइड साइडमा चाहिँ ढुङ्गाहरू राखिएको रहेछ। यो ढुङ्गाहरू क्या मजाले राखेको क्या, फेरि बिचबाट चाहिँ बाटो क्या है, फुलहरू रोपेको रहेछ। यहाँ पनि बिरुवाहरू त धेरै आइटमको बिरुवाहरू रहेछ दर्शक महानुभावहरू। त्यसै गरेर अब यहाँका घारीहरू त देखिहाल्नुभयो। बेलचन्द भन्छ यसलाई चाहिँ। यो चाहिँ बेलचन्द हो, बेलचन्द रोपे रहेछ। र यो चाहिँ के हो भन्ने कुरा थाहा भएन, फेरि कुनै सामग्रीहरू औजारहरू राख्ने ठाउँ हुनसक्छ या त टोयलेट हुनसक्छ। मलाई लाग्छ टोयलेट नै हो, किनकि यो भनेको जलधार क्षेत्र हो। जलधार क्षेत्रभित्र यहाँनिर चाहिँ फोहोर मैला गर्नु पाइँदैन, यो सबैलाई जानकारी होस् यहाँबाट। र यहाँ पनि बिरुवाहरूको आइटमहरू चाहिँ धेरै नै छ। विशेष गरेर अघि पनि भने मैले सबैभन्दा पहिला चिन्ने भनेको आँप हो, आरू हो होइन, त्योभन्दा अरू मैले चिन्दिनँ। यहाँ धेरै आइटमको बिरुवाहरू छ दर्शक महानुभावहरू। र त्यसै गरेर अब हामी जाँदैछौँ यहाँनिर सङ्कल्प क्षेत्र, श्रमसँस्कृती पार्क सङ्कल्प क्षेत्र भनेर यहाँनिर दिएको छ नाम। र यहाँनिर पनि बिरुवाहरूको आइटमहरू धेरै नै छ। त्यसै गरेर यहाँनिर सयपत्री फुलहरू होइन, अब यहाँ सयपत्री फुलहरू होइन, यहाँ फुलिसकेपछि यहाँको सुन्दरता त अझै भिन्नतै हुनेछ। त्यसै गरेर यहाँनिर हाम्रो भैरव सर पानी भर्दै हुनुहुन्छ। यहाँ पानी सफा छ है सर, मिठो पनि होला यो पानी त, टेस्ट गर्नु पर्ला।
यस्तो सफा छ पानी। टेस्ट गर्ने हो लु त।
तपाईँ पहिला गर्नु त, म पनि गरौँ ल त्यसपछि पानीको स्वाद। ल म पनि अब टेस्ट गर्दैछु है त। ल धन्यवाद तपाईँलाई, पानी मलाई पनि पिलाउनु भयो, पियाउनु भयो,
ओहो ल, यति अर्ग्यानिक पानी, तर बोतल चाहिँ फेरि उद्योगकै हो कि, बोतल चाहिँ जरुवा छ, जरुवा पानी चाहिँ यो हो ओरिजिनल छ।
एकदमै अर्ग्यानिक पानी यो हुनु पर्यो साथमा होइन। हो हो। ल अब यहाँबाट हामी कता जान्छौँ सर?
हामी सङ्कल्प क्षेत्रबाट अब यसरी ओह्रालो चढ्छौँ।
बाटो यतै हो के त? ए यो पुलबाट त चढ्न सकिँदैन, यो त पाइप राखिएको छ यसमाथि त होइन।
हिँड्न त सकिन्छ कि, तर हामी त्यहाँबाट हिँड्दैनौँ, अलिक मासतिरबाट जान्छौँ।
ए ल
मासतिर त्यहाँबाट गयो भने त फेरि चिप्लेर झऱ्यो भने।
ओहो ल। र अब मैले चाहिँ यहाँनिर हाम्रो भैरव सरलाई नै यहाँनिर मैले चाहिँ पछ्याइरहेको छु दर्शक महानुभावहरू।
दर्शक यो यहाँको पानी गरेर मैले
यसरी पानी पनि हामीले एकसाथ पियौँ। अहिले हामी श्रमसँस्कृती पार्क सङ्कल्प क्षेत्रमा छौँ र दर्शक महानुभावहरू यहाँनिर खानेपानीको यो पाइप, जीआई पाइप यसरी पारी लगिएको छ। यसमा पनि पानी लगिएको छ र यसद्वारा पनि धराने जनताहरूलाई पानी खुवाइएको छ। र दर्शक महानुभावहरू यहाँनिर पनि तपाईँहरूलाई मैले जानकारी गरेँ। यहाँनिर पनि धेरै थरी थरीको बिरुवाहरू तपाईँहरूलाई मैले देखाउँदैछु। यति चाहिँ पार गरियो है।
गणेशको अनुभव कस्तो रह्यो?